अहिले चुनौती दिन चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई। को हुनुहुन्छ म उहाँ चिन्दिनँ।
सुन्नुहोस्, तपाईँ पत्रकार हो भने तपाईँले कार्ड देखाउनुहोस् न मलाई। तपाईँले कार्ड देखाउनुहोस् न पत्रकारको। तपाईँले देखाउनु पर्यो नि त।
तपाईँलाई किन देखाउने? तपाईँ आधिकारिक व्यक्ति हो?
म को त नि?
तपाईँ सूचना विभाग हो?
म को त नि?
नेपाल सरकारको सञ्चार मन्त्रालय हो?
म त होइन।
होइन?
म त होइन।
क्वेसनको एन्सर दिनुहोस् न तपाईँ, नसक्नेको नदिनुहोस्।
सबै मेयरहरूलाई म सलाम गर्छु, तर काठमाडौँ महानगरपालिकाको मेयरलाई म सलाम गर्दिनँ, गर्दैनन् पशुपतिनाथले। पशुपतिनाथमा जाँदा घोडा कुदेको जस्तो कुद्नुहुन्छ। सुन्नुभएको छ यो कुरा? हामी एक्लै हिँड्छौँ। यही विश्वभक्तलाई मार्नको लागि काठमाडौँ महानगरपालिकाका केही ट्यापे गुन्डेहरू खटाएका छन् पशुपतिनाथमा। म मरेर केही छैन, तर म भन्न चाहन्छु हाम्रो धर्म संस्कारको कल्चरहरू भित्तामा टाँसिएको छ, त्यो हो। हाम्रा बाउबाजे पुर्खाको फोटो भित्तामा टाँसिएको छ बाटोमा थुक्ने ठाउँमा, त्यो हो। म सोध्न चाहन्छु, धर्म र संस्कारका कलाहरू बजाउने बाजा बजाउनेहरू अझै पनि काठमाडौँ महानगरपालिकाको मेयर साहब जहाँ भोटको ढ्वाङ बनिएको थियो त्यहाँबाट बाहिर निस्किन सक्नु भएको छैन। यो पनि म चुनौती भन्न चाहन्छु। हो कि होइन पत्रकार महोदय? काठमाडौँ महानगरपालिकाको मेयर कहाँ बस्ने हो सोध्नुहोस्। अफिस कार्यालय कहाँ छ? त्यहाँ तपाईँले भेट्नुहुन्छ? तपाईँले भेट्नुहुन्न। किनभने उहाँलाई नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले, जुन भनौँ महानगरपालिकाको पदमा उठेका व्यक्तिहरूले टीका लगाएर उहाँलाई मेयर बनाइएको हो। नेपाली जनताको भोट गनेको होइन। यो अमेरिकाको डलर चलेको हो भन्नुहोस्। अमेरिकाको डलरबाट बनाइएको जुन प्रकारका प्रावधानका व्यक्तिहरू हुन् यिनी, हामी बुझ्छौँ। तपाईँ जुन प्रकारको भनौँ इन्डियाको मोदीको जस्तो परिवेशको मोदीको छोरो भन्न नखोज्नुहोस्, नेपाली सपुत छोरो भन्नुहोस्, छोरो भन्नुहोस्, नेपाली छोरो। तपाईँका पुर्खा कहाँ थिए म त्यो कोट्याउन चाहन्न। तपाईँका पुर्खा कुन जन्ममा म जन्मेका थिए म चाहन्न त्यो कोट्याउन। तपाईँ जस्तो अहिले एकछिनपछि काठमाडौँ महानगरपालिकाका केही भट्टु टट्टुहरूले मेरो फोटो राखेर मरेछ भनेर श्रद्धाञ्जली पनि हाल्छन्। म तिनलाई भन्छु, तिमीले पढेको नि तिमी बौला हौ, तिमी पागल हौ भन्छु, पागल हौ। जसले कमेन्ट गरेका छौ तिम्रो सन्तान रहेनछ, तिमी आमा बाउ रहेनछौ, तिमी त नालायक सन्तान रहेछौ भन्छु म। किन कमेन्ट गर्ने? मैले स्थानीयवासी, स्थानीय भूमिपुत्र, स्थानीयवासीसँग छलफल गर्नुपर्छ भनेर न्युज राख्दै गर्दा, न्यु रोडमा पिच उकाउनु हुँदैन भनेर राख्दै गर्दा उकिसकेपछि मैले राख्दा त्यो वर्म मैले खपेको छु। तँलाई मारिदिन्छु भन्ने सुम्म, त पादरी होस् भन्ने सुम्म, पादरीको प्रमाण फेला पारेर मलाई लगाऊ। म जेल जान होइन, म पशुपतिनाथमा आत्महत्या गर्न पनि सक्छु। काठमाडौँ महानगरपालिकालाई अबको 90 दिनभित्र ठुला पदमा बसेकाहरूलाई भ्रष्टाचारको केस आउँदैछ। आज म तपाईँहरूको अगाडि नाम चाहिँ भन्दिनँ है, यिनीहरूको पर्दाफास हुँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा काठमाडौँ महानगरपालिकाको मेयरलाई कारवाही गर्न सक्नुहुन्न भने त्यो पद आजकै दिनबाट राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्।
मा हाल्ने हो नि त नि। अब
काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मैले सल्लाह र सुझाव पनि दिएको थिएँ। तपाईँले कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीयवासी राख्नुपर्छ र त्यसको गुरु योजना बनाउनुपर्छ भनेर मैले यतिपटक पनि पत्रकार सम्मेलन गरेकै हो। तर उहाँको कानसम्म पुगेनछ। त्यो नपुर्याउने को थाहा छ? केही हाम्रा ठुल्ठुला सञ्चार मिडिया कर्मीज्यूहरू भन्नेहरू नै हो। म ठोक्का भन्छु, नाम चाहिँ भन्दिनँ। टुँडिखेलमा एउटा के पाल टाँगेर कार्यक्रम सिकाइ भनेको छ, तिनलाई रोजगारी चाहिँ कहाँ नि हजुर? म सोध्न चाहन्छु, रोजगार कहाँ? सोधिदिनुहोस् न पत्रकार महोदय, यति धर्म छ भने, छैन भने फ्याँकिदिनुहोस् क्यामेरा, बोक्न छोडिदिनुहोस् पत्रकारको नाममा। यहाँ अरबौं रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र। अहिले तपाईँहरूले पत्याउनुहुन्छ? गङ्गा खोला भनेर भन्छन्, धोबी खोलाको एउटा प्लास्टिक टिपेर अरबौं रुपियाँ भ्रष्टाचार भएको छ त्यहाँ। तर त्यो गङ्गामा ढल लगेर मिसाउने काम काठमाडौँ महानगरपालिकाले खुदै आफै गरेको छ।
अनि यहाँ भ्रष्टाचार भयो कि भएन? ढलको व्यवस्था नगर्ने, ढलको व्यवस्था नगर्ने अनि एउटा प्लास्टिक टिप्या भन्ने अरबौँ रुपियाँ उडाउँदा चाहिँ तपाईँ पत्रकार महोदय फोटो खिच्नुहुन्छ होइन? काठमाडौँ महानगरपालिकाका कर्मचारीले के गर्नुपर्ने र महानगरपालिकाको मेयरले के गर्नुपर्ने भन्ने कुरा यो पनि म देखाउँछु। सडक बढार्ने, फोहोर उठाएर फ्याँक्ने काम गर्ने हो कि होइन? काठमाडौँ महानगरपालिकाको काम भनेको त्यो भनेको जनताको नोकर हो। जनताको नोकर, जनताको नुन खाएपछि अनि हामी माथि डस्ने महानगरपालिकाको मेयर भन्ने साप भनेर भन्छ नि कसैले, त्यो साप शब्द हटाउनुहोस्। म काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने तपाईँ यही धरतीमा यहीँका तपाईँको भाइ भतिजा काका छोरा, तपाईँ भूमिपुत्री नि, तपाईँ बोल्न किन चाहनुहुन्न? के केपी बाले तपाईँलाई मुखामा टेप लगाइदिएको हो? केपी बाले मुखामा टेप लगाएको हो भने त्यो प्रष्टै भन्नुहोस्, होइन भने बालेन शाहले चाहिँ मलाई बोल्न दिएनन्, हात पाखुरा बाँधे भनेर के भन्नु पर्यो पत्रकारहरूले? यो त बताउनु पर्यो नि त। के उहाँलाई हामीले नमन नमन गरेर पूजा गर्नको लागि मात्र हो काठमाडौँ महानगरपालिकाको प्रमुख? म एउटै मात्र भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको सिपाहीहरू खारिज गर्नुपर्छ। त्यहाँ सत्यम सुन्दरम संस्थाका जवानहरू पनि लगेर राख्न सकिन्छ, तर अगाडि पछाडि जुन प्रकारका प्रपण्ड नचिएर काठमाडौँ महानगरपालिकाको सिपाही जनताको घर अगाडि यहाँ कुनै छोरी चेली बेटीका मकै पोलेका हुन्, सागका मुठा बेचेका हुन्, यिनीहरूलाई कुट्न पाइँदैन, पाइँदैन। आफ्नो देशमा उत्पादन भएको लाई किन चाहिँ व्यापार गर्न नदिने? बेलुका 5 बजेपछि 4 बजेपछि कुन चाहिँ अफिस जान्छ ल भनिदिनुहोस् त बालेन शाह, म उहाँकै नाम लिन्छु। कुन चाहिँ अफिस जानुपर्छ अरे म सोध्न चाहन्छु। अफिस जाँदा त मान्छेलाई आनन्द, त्यहाँ बाटोमा जाँदाखेरि एउटा साग लैजाओस्, एउटा मकै लैजाओस्, उनका त्यो किसानलाई पनि हुने, व्यापारीलाई पनि हुने, सबैको बालबच्चाहरूको गाँस लाग्छ, भोजन हुन्छ। त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नुभएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ नि सुन्धारा अगाडि, अब त्यही सुन्धारा त्यहीँ छ, अनि तपाईँको भद्रकाली त्यही छ, अनि विभिन्न मन्दिर बनाएर चाहिँ भित्तामा टाँसिएको छ। पत्रकारले आँखा किरुको पुग्दै पुग्दैन। त्यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। त्यो म त्यो भ्रष्टाचारको मध्ये म पछाडि जान्न, तर त्यो भित्तामा राखिएका कुराहरू भोलि 12 बजेभित्र त्यो मेटिएन भने यो विश्वभक्तले रङ बोकेर आफ्नै पसिनाले आफ्नै बुद्धिले सबै मेटिदिन्छु, मेटिदिन्छु, मेटिदिन्छु म। किनभने हाम्रो कल्चर र हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रा बाबुबाजेको चाहिँ फोटो भित्तामा राख्न पाइँदैन। हाम्रो पशुपतिनाथको पनि बाहिरको त्यो फोटो बनाएर त्यो बाटो थुक्ने ठाउँमा राख्ने हो, दुनियाँले ठोक्ने ठाउँमा। हाम्रो धर्म संस्कारलाई सिद्ध्याउने काम काठमाडौँ महानगरपालिकाले गरिराखेको छ।